Good morning guys, good morning. Welcome back to my new day new vlog. हिजो चाहिँ म फुपूको घर आएको थिएँ।
सबै रोटी खाउँछ,
कता जानुभयो हाम्रो फुपू?
रोटी नजान्ने।
अनि हिजो साँझ आएँ, हिजो साँझ यहाँ बसेँ। अब चाहिँ म जान लाग्छु माथितिर दिदीको घर, अनि त्यहाँदेखि बाहिर निस्किनुपर्छ बारेकोटको लागि। ए बारेकोट भन्छु, भारमा है, भारमा जान्छु म चाहिँ।
त्यो बोलाउँछ यता भित्र न, कहिले बोलाउँछ
यो चाहिँ सबैले हेर्नुहुन्छ, हाम्रो सब फ्यामिलीहरूले हेर्नुहुन्छ क्या, सब दिदी भिनाजु अनि हाम्रो दाईहरू अनि यहाँ गाउँमा जो जो छन् सबले हेर्नुहुन्छ।
त्यो? ए
अनि अरू केही भन्नुहुन्छ? माया छ सबैजनालाई भनिदिनुहोस्।
म के भन्नु र भन्नै नजान्ने।
त्यही त भन्नु क्या, म सबैलाई माया गर्छु, सम्झिन्छु। अनि सबैजना भेट्न आउँदैन आजभोलि, भेट्न आउनुहोस् भन्नु।
कोही त आउँदैन त, अनि माया कोही मान्दैन, एउटा तिमीले त मान्यौ त, अरू कोही मान्दैन अनि अरूको
त्यही त भन्नुहोस्, अब आउँछन् भन्नुहोस्, अब म हालिदिन्छु यो चाहिँ।
अनि मेरो माया कोही मान्दैन। अब मर्ने बेला को आउँछन्? मेरो आङ्ला हुन्छ अरे सबैले माया माने। अब मेरो माया कहिले मान्छ र? तडी बुढी मरी आँखा फुटिगया, कान फुटिगया, सास बढ्छ, हिँड्न खट्को रौसिन सकिँदैन, अनि के गर्ने? अनि मायाको मन्दो
ल सबैजना आउनु पर्यो हाम्रो फुपूलाई भेट्न, को कोले चिन्नु भएको छ। बारेकोटदेखि लिएर कहाँ कहाँ आउँछन्, बारेकोट, रादेउ अनि बिलेकोट, अछानी सबैजना आउनु पर्यो।
जता कतै भन।
फुपू यहाँ बिरामी हुनुहुन्छ, भेट्नु पर्यो फुपूलाई।
ठिक्क बाँड्नु न, ठिक्क बाँड्नु न
यो सुन्तलाका गेडा उसलाई माथि गएर दिदी घर दिने दिन।
बिस्कुट लिने आऊ त
मैले ल्याएको बिस्कुट मैले दिनु त क्या हो।
न, पर पर उयो न भन्न न केही छैन।
ए भान्जालाई त हिजै साँझ दिए हो।
के हो
हिजो साँझ माथिबाट त आयो त, हेलमेट त्यहीँ छ मेरो।
न तर दुईवटा हालिदिन्छु
ल ए प्रभु, ल्याउनु खुट्टा खुट्टा
अन्त घिउ मह गर खाऊ क्या रोटी बिना तर नखाइ गइदियो।
ढोकसोक गरेले अब रोक भने पनि रोक्दिनँ म त। जुत्ता लगाउन गाह्रो छ गाइस, लास्टै यो छ। हेर्न सक्नुहुन्छ यहाँको भ्यू मस्तको छ। कागती अब हजुर आउँदाखेरि लिएर आउनु। फुपू लागेँ म।
ए ठिक छ ठिक छ, जानु राम्ररी। बधाई बधाई छ, लोटाउला पढाउला, राम्ररी गयो बाबु। अनि खै आम्मा खुट्टा हिँड्नु नै अर्का खुट्टा हिँड्नु, अनि मजाले जानु।
ल
अनि अब कारबार छ सम्झँदै गरे हामी त्यो त केही नै अब के गरौँ।
सम्झिँदै गर्छु फुपू न कता जानुभयो, कति घाँटी हुनु यस्तरी। ल सम्झिँदै गरौँला फुपू अब।
ए ठिक छ ठिक छ, हो
अनि यस्तै हो, अलिकति छोटो भेटघाट भयो। अनि आउनु होला नेपालगञ्ज।
ठिकै छ, छोटै भए पनि स्वर शून्य भएको अथवा
स्वर अब मेरो भिडियो हेर्दै गर्नु होला।
स्वर शून्य भएको अब के थियो र, स्वर शून्य त हो, आफ्नो राम्रो ठिकै छ, देखि बिरामी नहुनु पर्यो, त्यही हो।
कता हराइजानुहुन्छ क्या फुपू, गान्टी भइकन। म मात्रै अग्लो कहाँदेखि भएँ। ल हुन्छ त फुपू, ढोक गरेर फेरि एकचोटि ढोक गरौँ।
हुन्छ त्यो होइन है, तिन फेरा ढोकाले जाऊ जा।
ल छोरी गएँ म, राम्रोसँग बस्नु अनि मामी हेर्नु यताउति। ल हुन्छ है, ल्यायो म त लाग्यो। म चाहिँ अब दिदीको घर जान लाग्यो गाइस। आज चाहिँ भ्लग गर्न होला जस्तो छ, चार्ज पनि छैन। यस्तै गाउँतिर आएपछि यस्तै गाह्रो हुन्छ क्या। यसो अब पावर ब्याङ्क किन्नुपर्छ जस्तो छ। हजुर जेएनपी तल दाइलाई थाहा छ, सोध्नु। ल म चाहिँ गएँ। त्यसपछि कुराकानी यस्तै हो गाइस, तर भ्यू चाहिँ यस्तो बब्बाल छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ थानबाट भन्छ। अनि म चाहिँ गइरहेको छु थाना, थाना पनि देखाउँछु गाइस, नत्र चार्ज सकिहाल्छ छिटो छिटो। पारीको थाना टक्क लगाएर हेर्न सक्नुहुन्छ, कस्तो दामी छ ठाउँ चाहिँ। लास्टै ढिलो भएको क्या गाइस, जहिले यस्तो हुन्छ। 2:30 बजी उठेको थिएँ, अनि फेरि चुपुक्कै सुतिगेछु, लोटेकै थियो धन्नै, चुपुक्कै सुतिगेछु, लास्ट लेट भएको। हिँड्न सकिँदैन। मोट्या होइन, कपडा धेरै लगाएर त्यसै मोट्या भन्नुहुन्छ।
त्यो के रह त्यो फोटो खिचाउने
फोटो खिच्ने हो भान्जा नै हेर्ने भने त यो हो कि होइन भान्जा?
यो भान्जी हो।
यो भान्जी हो, यो सपना हो कि क्या हो? उठ्दै मुख छ, खै कहाँ छ अर्को?
यो त अझै ठुलो भएर हिँड्छ, बिहा गर्ने जति भइगयो भने त गाउँको मान्छेलाई। कहाँ के छ केटाहरू? केही छैन। आयो आयो, जा सपनी छिटो लिएर आइज क्या त्यसलाई, ढिलो भइगयो महिना। मै भेट्टाउँछु। बाबा कहाँ जाउँ? यी झाँक्रालाई हेर्न सक्नुहुन्छ, हाम्रो झाँक्रालाई। कता गयो है? ओइ सिकने, त्यो ठुली मम्मी नै देखाउने, हेर यता मुखी हेर, तेरो मुख हेर। हो नमस्ते गर, नमस्ते ठुली मम्मी भन्। एभ्री वान, म चाहिँ फुपूको घरबाट आइसकेको थिएँ पुइँकोबाट। सो अहिले चाहिँ म यहाँ पहाडमा जाने बाटोमा छु होइन। अनि अलि अप्ठ्यारो बाटो त्यो पारीको घर गएको, त्यो कटाएर आएँ। बिजुली सुजुली केही पनि छैन होइन, बाटो पनि एकदम डेन्जर छ, लास्टै गाह्रो छ क्या यहाँको मान्छेहरूलाई चाहिँ। सो मैले चाहिँ अलिअलि अब देखाउँछु हजुरहरूलाई, सो हेर्नु होला होइन। धेरै लामो देखाउनु त देखाउँदैन, तोत्रै देखाउँछु, किनभने चार्ज एकदम कम छ। भर्खर चार्जर हालेको थियो, त्यो दिदीले निकालिदिनु भयो रहेछ क्या। अनि त्यसैले हल्का फुल्का देखाउँछु मैले बाटोहरू कस्तो छ गाउँपालिका जाने। सो हेर्दै गरौँ। अनि हेर्न सक्नुहुन्छ यस्तो छ बाटोको अवस्था, माथि झन् खत्तम छ गाइस। सो अलराइट गाइस, अब चाहिँ हामी निस्क्यौँ है त। कस्तो छ भनेपछि यहाँको बाटो यस्तै यस्तै छ, तर कुनै कुनै ठाउँमा चाहिँ यति अप्ठ्यारो हुन्छ होइन। अब जे जसो भए पनि गाउँपालिका भनेपछि गाउँपालिका हो क्या होइन, जे जसो पनि मान्छेहरूलाई अलिकति सहज भइदिने बाटो हुनुपर्ने। अनि यतातिर बिजुली पनि आइदिएको छैन, लाइनहरू पनि केही पनि छैन, केही सुविधा पनि छैन क्या, यस्तो छ होइन। यताको लाइन नभएर हेर्न कस्तो गाह्रो भयो मलाई चाहिँ। अब त्यत्रो भिडियोहरू बनाउने भनेर सोचेर आएको थिएँ। जस्तै अब पानी पऱ्यो वर्षा महिनामा, अनि पानी पऱ्यो चाहिँ वर्षौँ लगाइदिन्छ नि यो बाटो बनाउनु चाहिँ एकदम अप्ठ्यारो हुन्छ होइन। हामी हिँडिराख्ने मान्छेलाई चाहिँ चाहिरहेको हुन्छ क्या बाटोहरू। बाटो यस्तो ढुङ्गै ढुङ्गा भएको हुन्छ होइन। अहिले चाहिँ अलिक ठिकै छ, अलिक बसाइदिएको छ, तर बर्खा महिनामा यस्तो खतरनाक हुन्छ नि गाइस। म हजुरहरूलाई देखाउँछु एकचोटि बर्खामा आएर होइन। हाम्रो गाउँतिर कुसेतिर हुने भनेको चाहिँ प्रायः जस्तो सुन्तला हुन्छ होइन, माल्टाहरू हुन्छ, अनि त्यसपछि माल्टाहरू हुन्छ, अनि दाँते ओखर, अनि त्यसपछि हाडे ओखर पनि जङ्गलतिर पाइरहेको हुन्छ, झारे ओखर पनि हुन्छ, अनि टिमुर भयो, सबै पाइन्छ हाम्रो गाउँतिर चाहिँ। हेर्न सक्नुहुन्छ यो तलको सब सुन्तलाको बोटहरू क्या तलतिरको साँधी बिसाउ तल छ, हेर्न सक्नुहुन्छ। अलि अगाडिबाट दामी तरिकाले देखिन्छ, म हजुरलाई देखाउँछु। हेर्न सक्नुहुन्छ होइन, त्यो चाहिँ देखिरहेको खोलाबाट चाहिँ बर्खामा होइन यस्तो दामी झर्ना झर्छ होइन। अनि यतातिर गाउँहरू कस्तो मस्तको देखिएको छ। अनि ऊ देखिरहेको चाहिँ त्यो साँधी बिसा हो होइन। अब हामी चाहिँ माथि ऊ त्यहाँ माथि देखिने ठाउँमा चाहिँ हामी जान लागेको भाडमातिर। झर्ना चाहिँ यस्तो बब्बाल आउँछ नि यहाँ, यो बर्खाको महिनामा चाहिँ यस्तो बब्बाल झर्ना झर्छ। अब त्यति नराम्रो नमान्नु पऱ्यो, आउनु एकदम बब्बाल मजा आउँछ यतातिर चाहिँ। अब राइडिङ गर्ने मान्छेहरूलाई चाहिँ झन् मजा, अनि ट्रेकिङ गर्नेलाई त झन् मजा। मस्तसँग गाउँ गाउँ छिर्यो होइन, गाउँ गाउँ हेऱ्यो होइन, कति मजा आउँछ क्या गाइस। यहाँबाट माथि यतापट्टिको झर्ना चाहिँ स्वाँ झरिरहेको हुन्छ। यस्तो छ बाटो, बाटोको अवस्था यस्तो छ। अब ढल्ला जस्तो गर्छ तर ढल्दैन, किनभने skill is matter guys, skill चाहिँ हुनुपर्छ सबैसँग। पानीको चाहिँ समस्या भन्नु गाइस, यहाँको पानी चाहिँ यस्तो मिठो हुन्छ, पुरै छोडिदिन्छ, सेम मिनरल वाटर जस्तो हुन्छ ट्याक्कै। हेर्नु न यस्तो बाटो छ। अब यो बाटोमा तर बाटो चाहिँ अहिले बनाएर रहेछन् कस्तो भने अब अफरोडिङको लागि चाहिँ मस्त छ। अलि राम्रो भयो भने चाहिँ यसमा चाहिँ चलाउन खुब मजा आउँछ गाइस। बाटो हेर्नु न, बाटो यस्तो पानी हालिदिन्छ नि होइन, यस्तै गाह्रो गरिदिन्छ। धेरैचोटि फसेको म यस्तो पानी भएको बाटोमा। बाटो चाहिँ अलिक सफा गरिदिएको रहेछ गाइस है, नत्र ढुङ्गा ढुङ्गा मात्रै हुन्छ कि, अलिक सफा गरिदिएको रहेछ बाटो चाहिँ। बाइकले चाहिँ तानिरहेको छैन। अनि यो बाटो उता जाने चाहिँ वडा नम्बर 6 जान्छ होइन। अनि यता चाहिँ हामी माथि जान्छ भाडमातिर। अब यस्तै छ पुरा अफरोडिङको लागि मस्त बाटो भनेको चाहिँ यही हो। यहाँदेखि अलि माथिसम्म चाहिँ अलि अप्ठ्यारो होला सायद।
बाइकको चाहिँ धुलो भइसक्यो। कहाँनिर यो स्विच अफ हुन्छ भनेर थाहा छैन, कतिखेर अफ हुन्छ भनेर थाहा छैन। सकेसम्म मैले राम्रोसँग देखाउने कोसिस गर्छु। यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ होइन, कुसे गाउँपालिका जाने बाटोको अवस्था यस्तो छ गाइस। अलिकति यहाँ पनि लै त यति त के हो र, सरर सरर गाइस, सरर है त। कस्तो छ त बाटो? कमेन्ट आउट गाइस। योभन्दा नि बब्बाल ठाउँमा लगेर जान्छु मैले चाहिँ होइन। अब यता चाहिँ चार्जर हुने व्यवस्था छैन कि गाइस, त्यसैले चाहिँ मैले हल्का फुल्का बनाइरहेको। झन् झन् माथि बढ्दै गइरहेको छ गाइस, बब्बाल तरिकाले होइन, अफरोडिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ होइन। मस्तको जङ्गल छ क्या पारितिर हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले त्यो माइक साइक हालेको छैन, कस्तो छ आवाज होइन, आइरहेको छ कि छैन थाहा छैन मलाई चाहिँ। आज चाहिँ माइक हालेन क्या, अब थोरै उ छ, ब्याट्री छ, अनि एकैछिनमा सकिजाने होला भनेर चाहिँ हालेको छैन। पानी घट्छ गाइस, पिठोहरू पिस्ने होइन यस्तो छ होइन। गाउँतिर चाहिँ पिठोहरू पिस्नको लागि चाहिँ यस्तो घट्टहरू प्रयोग हुन्छ, पानीले चाहिँ चल्छ। काम काम कस्तो भने बाइक, यो बाइकले नतानेर बहुत छेउ गर्छ गाइस। हेर्न सक्नुहुन्छ पानी घट्ट यहाँ पनि छ एउटा। अनि यसरी पानी ढल्काएर ट्याक्कै तल लगेर जान्छ कि ऊ त्यहाँबाट पानी ढल्काउँछन् होइन। अनि ऊ त्यो माथि, ऊ माथिबाट छ नि त्यो काठको, त्यो काठकोले चाहिँ पानी लगेर जान्छ पाइपमा। पाइपले चाहिँ तलको एउटा पङ्खा जस्तो त्यसमा पानी गएर चाहिँ त्यसलाई चलाउँछ क्या। सायद यस्तो हुन्छ होला क्या, खेतीहरूमा चाहिँ पानी लगाउनको लागि लगाउँछन् होला, अनि यतातिर बाटोमा पनि पानी हालिदिन्छ होला क्या, त्यही हुनसक्छ जस्तो लाग्यो मलाई चाहिँ। हेर्न सक्नुहुन्छ कस्तो दामी देखेको छ गाइस भ्यू चाहिँ। आज चाहिँ बादल देख्छ, हिजोतिर यस्तो चर्को घाम हुन्थ्यो, कुरै छोड्नु।